हामी धनुषकोटी धामको छेउमा है, सबैजना स्टेरोइड टक्क ब्याकग्राउन्ड सिन पनि एकदम सुपर आइरहेछ होइन। सो हेलो साथीहरू, नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र आज पनि हाम्रो भ्लग भनेको चाहिँ मर्निङ राइडकै हुनेछ है। यतिखेर चाहिँ हामी ट्याक्क लगाएर भाटभटेनी अगाडि छौँ। यहाँ सबैजना राइडर्सहरू भेला भइसकेको अवस्था छ। हामी 10 जना जतिको ग्रुपमा। सो अलराइट, अब आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ दोमुखा है त। सो अलराइट साथीहरू, हामीले चाहिँ यहाँनिर टक्क फोटोसोटो खिचेर अब हामी लाग्न आँटेको छौँ है त। सो let's move. Okay ल। सो आजको भ्लग बबाल रमाइलो हुनेवाला छ। शिव 87 धाम हामी दोमुखातर्फ लाग्दैछौँ यहाँ सबैजना। ल let's go. ल जाउँ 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 अगाडि, आगे बढो टोली, एकदम साइड साइड ल, एकदम रोजु बसहरू स्पिडमा हुन्छ साइड साइडमा ल। सो अलराइट साथीहरू, बाटोमा भेट्दै गरौँला है त। आज टिम एमटिबी स्क्वाडको ग्रुप हामी राइडमा छौँ, यसरी दोमुखातर्फ लाग्दैछौँ है। हामी कतिजना छौँ एक्ज्याक्टली म हजुरहरूलाई देखाइदिइहाल्छु है त। सो काउन्टिङ गर्नुहोस् है त। 1, मसुतले 2, अनि 3, 4, 5, 6 है, 7, 8, 9, 10 अगाडि 4 जना छ है। हामी 10 जनाको सङ्ख्यामा छौँ यसरी। र आजको मौसमको कुरा गर्ने हो भने चाहिँ एकदम दामी मौसम छ है। अघि 4-5 बजेसम्म मस्त पानी परिरहेको थियो, शीतलको मौसम छ आज है। सो आज दिनभरि कुदाउनुलाई पनि यसो टेन्सन हुँदैन है। सो साथीहरू, यदि हजुरहरू पनि यो भिडियो हेरिरहनु भएको छ र यदि हजुरहरूलाई पनि यसरी राइड जानु मन छ भने चाहिँ so you can join us है। हामी सायद अबको हरेक सोमबार यसरी कतै न कतै राइड जानेछौँ है। फरक फरक डेस्टिनेसन हुनेछ हाम्रो हरेक हप्ता। सो आज दोमुखातर्फ भने अर्को हप्ता भनेको कतै हुनेछ है। सो टिम एमटिबी स्क्वायरमा कनेक्ट गर्नु होला, मन्डे राइडको लागि तयारी गर्नु होला है त। सबैभन्दा झ्याउ लाग्ने कुरा चाहिँ मलाई हाइवेमा हिँड्नु हो क्या। अब यस्तो च्यापेर बस आइदिन्छ स्पिडमा, के भन्नु र, त्यो रातो खालको बस त भोलि ह्यान्डलै छोएर हिँड्छ जतिको गरिदिन्छ कि। त्यो भएर चाहिँ बाटोमा धेरै नबनाऊँ होला होइन। त्यही माथि फेरि एक हातमा मोबाइल एक हातमा ह्यान्डल हुन्छ होइन। सो let's ride comfortably र एकैचोटि अलिक सजिलो ठाउँमा गएर भेटौँ है त साथीहरू। सो अल राइट साथीहरू, सबै राइडर्सहरू लाइनबद्ध रूपमा आइरहनु भएको छ सिङ्गल लाइनमा है। सो हाइवे हो and it's very risky. So highway राइडमा मजाले कुना कुना सिङ्गल लाइनमा कुदाउनु पर्ने हुन्छ। साकलाका बुम बुम। ल अल राइट साथीहरू, सो अब बाँकी म मात्रै भएँ लास्टमा। सो अब यो बाटो चाहिँ अति डाइभर्सन छ कि, सो त्यही भएर चाहिँ हामी साइकललाई त डाइभर्सनले खासै फरक चाहिँ पार्दैन, तर तनाव दिइरहेछ रातो बसले, पुरा छेउछेउबाट हिँडिरहेछ, के गर्नु। सो अल राइट साथीहरू, हामी चाहिँ भित्री बाटो आयौँ है। र टक्कसँगले यतिखेर भनेको चाहिँ हामी माई खोलाको पुल त्यहाँ छ भने हामी चाहिँ यता भित्रपट्टि छौँ है। सो क्या दामी मौसम छ आज। So as you can see है, कति दामी इन्भाइरोमेन्ट छ हेर्नुहोस् न। सो रातभरि पानी परेकोले गर्दा चाहिँ अति हिलो थियो बाटो, अनि बाटो हिलो भएकोले हेर्नु न यहाँ हेलमेटसम्म चाहिँ हिलो छ्यापेको छ।
डेढ टायरकोले धेरै फरक पार्दछ, बाउको छैन अनि।
ए टायरले ल
बिस्तारै कुदाएको। मैले बिस्तारै कुदाएको हो।
हामी चाहिँ यहाँ टक्क स्टाइल स्टाइलले फोटो खिच्न आँटिरहेको छौँ है त साथीहरू। सो अब आफ्नो साइकलमा चट्टै यसरी बसेर खिच्ने हो फोटो है। सो साथीहरू, हाम्रो फोटोसुट चल्दैछ ट्याक्क लाएर है। सो यस्तो आराम भइरहेछ ट्याक्क, सबजना साइकलमा यसरी बसिरहेछौँ। So as you can see है, निकै लामो लाइन छ हाम्रो। सो हामी माई खोलाको तिरमा
माछा मार्ने फिल्डमा।
माछा मार्ने सुरमा है। ल साथीहरू, कति रमाइलो भइरहेछ देख्नुहुन्छ है। ल यहाँनिर अब घाम झुल्किने अवस्थामा छ, फेरि कालो बादलभित्र छिर्यो घाम।
होला आन्टी, पानी हेर्नु न।
ल आजको मौसम चाहिँ अति सुहाना छ है। अब हामी यहाँबाट फेरि लाग्छौँ है यो बाटोतिर। अब हामी यो बाटो हुँदै पुलमा लाग्छौँ अनि त्यसपछि फेरि सट्ट यता जान्छौँ होइन। So on the way to Domukha है त हामी सबैजना। अनि बाबु कस्तो हुँदैछ आजको राइड?
दामी हुँदैछ।
यहाँसम्म कति किलोमिटर हो?
यहाँसम्म खै थाहा भएन मलाई।
12.6 किलोमिटर।
12.6 किलोमिटर। ल ठिक छ
पढ्दाखेरि 13 होला।
साथीहरू, हामी चाहिँ माईखोलामा आइपुगेको छौँ र माईखोलाको भराङबाट चाहिँ यसरी साइकल हाइवेतिर लाँदैछौँ। ल बाबु, ल ल ल, दह्रो दह्रो दह्रो। सो ट्याक्कसँगले यता हामी पारीबाट दमुका जाने भयौँ नि त, त्यही भएर चाहिँ अब हामी यो माईखोलाको पुल पार गर्नु खोज्दैछौँ। यता सुषमा पनि गयो साइकल बोकेर। साइकल किन हल्का चाहिन्छ भन्दाखेरि चाहिँ यस्तैको लागि है। साइकल हल्का भएर स्पिड कुद्ने होइन, एमटिबी साइकल चाहिँ हल्का भयो भने चाहिँ यसरी बोकेर हिँड्नु सजिलो हुन्छ भनेर चाहिँ हामीलाई साइकल हल्का चाहिएको हो है त। यतिखेर म माईखोलाको पुलमाथि छु साथीहरू, र यहाँको भ्यू देख्न सक्नुहुन्छ कति दामी छ, पानी परेर रोकिएको अवस्थामा। सो यताबाट सबै हाम्रो राइडर्सहरू आउँदै गरेको। हेलो, कम अन। यस, हाम्रो मन्त सर अलिक ग्यापमा आउनुभएछ। अलराइट। सो साथीहरू, मेरो चाहिँ यो डुडेर ट्याक यस्तो पाराले भाँचिसकेको छ है।
भाँचिसक्यो।
अब त यो केही पनि हुँदैन, फेर्नै पर्छ।
अब यहाँ के गरेर लाने हो हेरौँ, हाम्रो प्रदम ब्रोले के गर्नुहुन्छ यसमा।
चेन कटर छ नन गियर
चेन कटर
सो कुदाउनु मिल्छ मिल्दैन त केही पनि थाहा छैन, भाँचिसकेको छ है।
यहाँभित्र बोकेर हाइवे
यो जहिले यस्तो हुन्छ यार, के भएर यस्तो हुन्छ, सबैको यस्तो हुन्थ्यो, आज मेरो भइदियो।
गियर सिफ्टिङमा
ला
ल डाक्टर साहब आज हामीसँग हुनुहुन्छ, ल हेरिदिनु पऱ्यो।
चेन कटर छ, काटिदिने।
काट्नै पऱ्यो नि।
अब के वान गियर हुन्छ?
ए
ल वान गियरमा हामी कुदाउनु पर्ने भयो।
पल्टाउनु न तपाईँले, म खिचिदिन्छु फेरि साइकल पल्टाउनु त।
शेर्पाको एलएनजी काम लाग्ने
म धन्न एलएनजी बोकेर आएको रहेछ।
झन्मा हामीसँग साइकलको डाक्टर साहब हुनुहुन्थ्यो र काम भयो, नत्र भए चाहिँ
गेटबाट निस्किँदाखेरि मैले के भनेको थिएँ?
आज त साइकल बिग्रे पनि टेन्सन छैन भन्दै थियो। कस्तो खालको बोली यार,
गइहाल्यो होइन।
कस्तो मलाई नै भइदियो फेरि।
अब टेलरै भाँचियो नि त, अरू भए त ठिकै थियो नि।
भाँचेको पुरानोहरूको यहाँ भाँचेको हुन्छ नि कुनैको, त्यसको लाउन मिल्छ?
सार्नै मिल्दैन।
यहाँभरि भाँचियो अरे।
त्यहाँ भाँच्यो, त्यहाँ भाँच्यो, चार।
ए त्यो पनि भएको छ, माथि पनि भएको छ नि त। धन्न एलएनजी कसले बोकेको थियो?
होइन, पदमसँग थियो त।
साइड डनसँग
मलाई ल्याइदिउ न एउटा जान्कै भयो भने, ल्याइदिई पनि ल्याइदिँदैनौ, आफै पनि बोक्दैनौ भने पम्प त सधैँ बोकेकै त हुन्छ नि मैले।
यो चाहिँ खुस्किँदैन पर्दा यताको।
अस्ति ढुङ्गाले कुटेर बनाएको हाम्रो करणको साइकल है, ढुङ्गाले कुटेर
अलिक धेरै गर्ने बेलामा चाहिँ अलिक गर्नुपर्ने रहेछ, बोक्नु पर्ने रहेछ।
बोक्नुपर्छ नि यस्तो त।
साइकलको ब्याग चाहिँ बनाइहाल्नु त ल। अब
साइकलको ब्याग त यहीँ छ, साइकलमै छ,
त्यो यो ब्याग होइन नि, अर्को चाहिँ भिर्ने चाहिँ नटहरू चाहिन्छ भने बोक्नु
चाहिन्छ नि सबै, एकछिन बोकिदिइराख त, कलेक्सन गर।
त्यहाँ बाटो छिर्छ।
ऊ यो साइकल चाहिँ बाबु तिम्रो साइकल
सो साथीहरू, आज पदम नभएको भए चाहिँ बिजोगै हुन्थ्यो, बसमाथि चढाएर लानुपर्ने हुन्थ्यो या सिटीमा लानुपर्ने हुन्थ्यो, थाहा छैन है। तर अब त्यो डुडेर भाँचिसकेको छ, सो अब त्यसलाई अब सिङ्गल गियर बनाएर लानुपर्ने हुन्छ होइन। सो कुदाउनु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, किन भन्दा अलिअलि यस्तो उकालोहरूमा चाहिँ अब त्यो तान्नु सकिँदैन होला, ठेल्नुपर्छ। चेन सेन काटेर यताउता।
बोक्नुपर्छ नि बाबु।
यस्तो त कहिले भएको थिएन यार मलाई, लाइफमा पहिलोचोटि भयो।
अनि मेरो झन् डेन्जर भाँच्छ।
यो साइकलकै हो नि होइन, साइकलमै आएको नि यो।
साइकलमा आएको सबै सेट,
फेर्नु भएको होइन
होइन,
गियर चाहिँ फेरेको हो,
क्र्याङ्क सेट चाहिँ फेरि गियर फेरि यो फेरि हो, यो चाहिँ होइन।
त्यो फेरेको छैन।
भाइ, उयो नटहरू टिप त भाइ, त्यो साइकलको उयो
अब त्यति यस्तो उकालो बाटो त खासै छैन नि, सेकेन्डमा राख्दा पनि हुन्छ हौ।
अब उकालो न होइन, ठिकै छ।
हो, किन
होइन, यहाँ कुनमा चेन मिल्छ नि त्यसमा राख्नु पर्छ,
जुनले सपोर्ट गर्यो त्यसमा चाहिँ हाल्नु पऱ्यो, जस्तो भए पनि कुदाइदिनुपर्छ।
किनभने भरे तल्किन्छ।
चेन त थर्डमै होला।
थर्डमा राख्दाखेरि चाहिँ तपाईँलाई उकालो पनि
है अलिअलि स्लोप त हुन्छ, मिल्यो भने थर्डमा राखौँ,
उकालो धेरै पेल्नु पर्दैन अब त, तेर्सोकै हो,
थर्ड त होइन सेभेन्थमा।
यत्रोमा ठिक्क हुन्छ, त्योमा खाइदियो।
तेर्सोकै गर्नु।
हामी पदम सरको ट्याक्क मामा घरमा आएर चाहिँ यहाँ साइकल बनाउनु थाल्यौँ बाटोमा छोडेर। लगभग हाम्रो वान गियर बनिसकेको छ।
साँच्ची कर हुँदैन पो त नि।
अब हल्का दुःख गरेर कुदाउनु पर्ने हुन्छ है। मेरो डुडेर यहाँनिर प्याक भइसकेको छ प्लास्टिकमा।
हो क्या, अर्कोमा चाहिँ चेन टाइट हुँदैन।
सो अल राइट साथीहरू, मेरो सिङ्गल गियर भइसकेको छ है।
ओ साइल यो अहिलेको ठाउँ पुऱ्याइदियो को जान्छ मार्केट?
ट्याक्क यहाँ अब गियर चेन्ज हुँदैन, डुडेर छैन।
खोइ चेन
ल यो किसिमले बनेको छ साइकल। सबैजना अलिअलि उकालो बाटो लागिसकेको छ है। अनि मेरो चाहिँ सिङ्गल गियर भएकोले गर्दा जाउँ कि नजाउँ भयो सुषमा। ल अब यसो दुःख सुख ट्राई गरौँ, भएन भने म चाहिँ त्यहाँ पर यसो एउटा भाइको दोकान छ है साथीको, त्यहाँ गएर बस्दै गर्छु, उनीहरू घुमेर आउँछ। सो अल राइट साथीहरू, हामी चाहिँ अहिले के भन्छ यो दोमुखाको ड्याममा आइपुगिसकेको छौँ होइन। र यतिखेर हामी यहाँ घुम्दैछौँ मजाले, पर माथिसम्म पुगेर आएको है। सो फोटोसोटो खिच्नको लागि हामी यहाँ आइरहेछौँ। मलाई चाहिँ रिङ्गटा लागिरहेछ पानीमा। सो साथी यस्तो छ, मलाई चाहिँ चक्कर लाग्छ क्या पानी बगेको देख्दाखेरि, तर यस्तो स्पिडमा चाहिँ छैन, साउन्ड चाहिँ स्वाँ आइरहेछ है। सो चट्ट यहाँ एक दुईवटा फोटो खिचेर निस्किहाल्नुपर्छ। सो यताको सिन चाहिँ दामी आइरहेछ, एउटा फोटो क्लिक गरिदिउँ ट्याक्क लाएर। हो त्यहाँको आवाज आएको रहेछ।
आउँदाखेरि त यति यति खोलासँग बगाउँछ कि भने पेन्सामान केटा आना कोही भगवान् देख्यो भन्छ त्यो खाँदाखेरि चाहिँ
हो ल उता पुरै ध्यान बस्नु थाल्यो। यहाँ पौडी खेल्न जोखिमपूर्ण रहेको छ है। दोमुखा धार्मिक तथा पर्यटन विकास व्यवस्था सङ्घ है त। सर साथीहरू, यहाँ पौडी खेल्नु चाहिँ एकदम जोखिम छ। अनि पौडी खेल्ने हिसाबले चाहिँ नआइदिनु होला, किन भन्दाखेरि पहिला पहिला धेरै घटनाहरू घटेको पनि हामीले सुनेको छौँ होइन। सो यस्तो ठाउँमा नखेलेको राम्रो होइन।
पिचै पिच छ बाटो।
सो अब कतिखेर के हुन्छ, पानीले कतातिर बगाइदिन्छ थाहा हुँदैन। सो सेफ्टी हुनु राम्रो हो। सो हामीले पानी सानी छुने काम चाहिँ केही पनि गरेनौँ, यसो हल्का फोटोसोटो खिचेर बाहिर निस्केको छौँ है। सो अब हामी चाहिँ त्यहाँ पर गएर एकछिन फेरि हल्का ब्रेकफास्ट ब्रेक लिएर चाहिँ अनि हामी हाम्रो यात्रा फेरि जारी राख्नेछौँ। आज पदम सर नआउनु भएको भए चाहिँ मेरो बिजोकै हुन्थ्यो, बिजोक।
धन्यवाद।
ल फोटो खिच्नलाई बसेको छ यहाँनिर। यस्तो सबै काठहरू कहाँबाट डढेको यस्तो साह्रो जङ्गलले डढाएर ल्यायो क्या। ल ल ल फोटो खिचिदिएको छु है। ल
3 6 3 9 1 10 ठ्याक्कै।
हामी ठ्याक्कै 10 जना छौँ साथीहरू। हामी चाहिँ दोमुखाको यो होटल भिन्तुना भन्ने ठाउँमा आएको छौँ है, हाम्रो बन्टी ब्रदरको होटलमा है। यता हामी सबैजना नास्ता खानुको लागि रेस्ट गरिरहेछौँ यहाँ ट्याक्क। यताभित्र किचनमा नास्ता पाक्दैछ हाम्रो है, चाउमिन साउमिन, सुकुटी, झालमुरी, माछा, यहाँ के के बन्दैछ हेरिहालौँ ट्याक्क लाएर। यो हाम्रो माछा बन्दैछ है ट्याक्क,
माइको स्पेसल
माई खोलाको यो अर्ग्यानिक माछा। यता हाम्रो थुक्पा बन्दैछ, थुक्पा चाहिँ चाउमिन। ए म त उसको पो भनिरहेको, के अरे वाइवाईको भनिरहेको। यता के हो यो सुकुटी?
सुकुटीको चटपटे
आमा कहिले बनाएको यो सुकुटी?
अहिले चटपटे बनाउन आँटेको।
ए भर्खर। ए माछा है। अनि यता आदि तार्नु थालिसकेको अवस्था छ। आमा यत्रो माछा खाइसकिन्छ र?
भाउजूले सोधेको गर्दैन भन्यो।
हो ल ठिक छ। ल आजको राइड भनेको चाहिँ पुरा कस्तो खालको राइड भयो भने चाहिँ राइडभन्दा बेसी खाँदै पिँधेको राइड होला जस्तो लागिरहेछ। यहाँ टक्क लाएर खानुपर्छ आज सोमबार छुट्टीको दिन, मस्त होलिडे राइड, रमाइलो गर्नुपर्छ। सो साथीहरू हामी चाहिँ चट्ट यो झालमुरीमा चाहिँ टक्क सुकुटी राखेर खाँदैछौँ यसरी सबैजना। आम्मा केटाहरूलाई त डह्रो भोक लागेको रहेछ आउने साथ।
माछाको सुकुटी हो कि के हो?
होइन यो उयो माछाको सुकुटी कहाँ हुन्छ हौ? माछाको सिद्रा हुन्छ।
माछा मगाएको होइन?
माछा आउँदैछ।
ए माछा आउँदैछ नि,
यो चाहिँ बफको, ए बफ चल्दैन है तपाईँलाई? ल ठिक छ साथीहरू। ल माछा पनि हाम्रो यो माई खोलाको एकदम ताजा माछा।
के थाहा अब
यो बोतल चाहिँ पड्केला नि फेरि अर्को हुकाको।
बाहिर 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 यहाँ होइन, यो पोखिन लड्छ।
ए
ए यो त
कत्रो पड्केको त नि।
ग्लासै ठुलो पड्केर हो।
होइन, धेरै चिसो थिएन।
अझै पड्किन्छ नि।
ल ल भाइहरू राम्रोसँगले इन्जोय गर्नु ल।
यहाँ हेर नि यो भुका।
सो ल साथीहरू अब हामी टक्क यहाँनिर ब्रेकफास्ट लन्च सबै गरेर चाहिँ अनि टक्कसँगले अब हामी 11:15 यहाँबाट निक्लिन आँटेको छौँ।
टक्क साइकल पक्रेर अब गियर सेयर केही छैन है। अब वान बाईमा कुदाउनु पर्ने छ, अलिअलि बाटो हल्का उकालो जस्तो छ है। अब हिँडेर हुन्छ कि कुदाएर हुन्छ कि कसरी पुगिन्छ थाहा छैन। सो अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ माइखोलाको पुलमा। ल हामी एउटा यहाँ फोटोसुट गर्छौँ। ल ल पुल राइड बढ्यो बढ्यो, अगाडि बढ्यो, टोली बढ्यो, टोली बढ्यो अगाडि, गयो गयो गयो, पुल हल्लियो हल्लियो हल्लियो। ल मन त सर बढौँ बढौँ, केटाहरूले पुरा हल्लाउँदैछ।
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी बिर्तामोडदेखि।
बिर्तामोडदेखि यहाँ।
यस ल भाइले त भिडियो खिच्दैछ। भाइ बिर्तामोड जान आँटेको थियो साइकलमा, जाउँ हामीसँग, नजाने? सो साथीहरू मेरो चाहिँ अब गियर नभएकोले गर्दाखेरि बहुत दुःख पाउनेवाला छु म है। अब यस्तो ठाडो उकालोहरू चाहिँ म कुदाउनु सक्दिनँ, धेरै जसो अब मैले डोराउनै पर्ने हुन्छ। सो अब यो पुल चाहिँ एकछिन कुदाएर जाउँ अनि अगाडि गएर भेटौँ कतै।
बिस्तारै।
त्यो झोला चाहिँ झिक्नु भएको भन्थ्यो नि। ल ल आयो आयो।
मेरो चिज बल भएको थियो।
झोला
त्यो चिज बल भारी भयो जस्तो त खाली मात्रै लगौँ होला।
झोला अनि हो
नखाने हो।
खाने खाइदिउँ हौ यो
नाइ।
भारी भयो त खोलौँ नि यहाँ ड्रप।
सो साथीहरू हामी यहाँ रमाइलो गर्दैछौँ होइन, स्ट्रेट राइड यो माइखोलाको छेउमा तिरैमा। यता भाइहरू पुरा गर्दैछ स्ट्रेट राइडहरू। ल केटो लड्नु चाहिँ नलड, यहाँ टेम्पू सेम्पू केही पाउँदैन। उड्यो ओए नयाँ फ्यातम खतरा। ल ल रोजल आयो। ए सानो जिउलाई चाहिँ कस्तो छरितो हुन्छ भने नि, सुरु आयो अब बोकेर जाउँ, साइकल भत्किन्छ नत्र। सुषमाले पनि झार न एकचोटि।
परवीन अङ्कल तल बस्नु, हामी पनि आउने अब सब।
ल ल ल यहाँ माथिबाट ओ ल यो पहाड आइरहेछ, ल लु त लु दामी आइरहेछ। ल हामी धनुषकोटी धामको छेउमा है सबैजना स्ट्रेट राइड। टक्क ब्याकग्राउन्ड सिन पनि एकदम सुपर आइरहेछ होइन। सो मन्तो सर नहान्ने ल। सो कस्तो दामी सिन आइरहेछ है, यसलाई क्याप्चर गरौँ। सो अलर्ट साथीहरू, ट्याक्कै एक बजे हामी मेची साइकल सपमा आइपुगिसकेको छौँ। राइड कम्प्लिट पनि भइसकेको छ हाम्रो। टक्क यहाँ मेची साइकल सप खोलेर यहाँनिर साइकल बिक्री हुने व्यापार पनि सुरु भइसकेको छ। हामी यहाँ टक्कै इन्ड अफ our ride है। सो साथीहरू that's it for today है। आजको भ्लगलाई यहीँ इन्ड गर्नुपर्छ होला होइन। अब हामी यसो चिया खान्छौँ अनि फेरि घरतिर लाग्छौँ। सो अर्को भ्लगमा भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy, bye.